नमस्कार साथीहरू, फेरि पनि यहाँहरूलाई मैले आज नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा म छलफल गर्नेछु नेपालमा रहेको प्रथम स्तरका नदीहरू चाहिँ बहाव क्षमताको अथवा बहावको चाहिँ जलप्रवाहको आधारमा चाहिँ यहाँ नदीलाई चाहिँ नेपालमा तीन भागमा विभाजन गरिएको छ, जुन चाहिँ प्रथम स्तर, दोस्रो स्तर र तेस्रो स्तर गरेर। र मैले यहाँहरूलाई चाहिँ यति बेला प्रथम स्तरमा नेपालका नदीहरू चाहिँ जम्मा 22वटा नदीहरू रहेका छन्। ती 22वटा नदीहरू पूर्वदेखि पश्चिमसम्म सरस्वती चाहिँ म चाहिँ एउटा सूत्रबद्ध तरिकाले यहाँहरूलाई चाहिँ मैले भन्न सिकाउन गइरहेको छु र जसमा चाहिँ भिडियो अलिकति लामो हुनसक्छ, यहाँहरूले चाहिँ धैर्य गरिदिनु होला। यसमा मैले सर्वप्रथम चाहिँ हामीसँग चाहिँ प्रथम स्तरका नदी भन्नाले हिमालय पर्वतमालादेखि चाहिँ उत्तरमा चाहिँ हिमालयदेखि चाहिँ अविच्छिन्न रूपमा चाहिँ सदाबहार बगिरहने नदीहरू पर्छन्, जसको चाहिँ प्रमुख उपयोग चाहिँ बिजुली उत्पादनको लागि चाहिँ विद्युत उत्पादनको लागि गरिने गरिन्छ र बाँकी चाहिँ त्यसपछि चाहिँ बिजुली उत्पादन पछि दोस्रोमा चाहिँ सिँचाइहरू अन्य कार्यहरू पनि गर्न सकिन्छ र त्यस्ता नदीहरू हाम्रो 22वटा छन्। ती 22वटा नदीहरू चाहिँ हामी पार्ट पार्ट गरेर तीन पार्टमा चार पार्टमा पर्छौँ। जस्तो हामीसँग चाहिँ सप्तकोशी नदी पर्यो 7वटा, त्यसपछि बिचमा आएर सप्तगण्डकी नदी 7वटा, त्यसपछि सप्त कर्णाली नदी त्यो पनि 7वटा, 7 3 21 र बाँकी चाहिँ महाकाली नदी गरेर 22वटा नदी हामीसँग छ। र सजिलो सूत्र चाहिँ यहाँ हुन्छ। सबभन्दा पहिला चाहिँ पूर्वदेखि पश्चिमसम्म लगातार छ है। सबभन्दा सप्तकोशीका नदीहरूको नाम लेखौँ हामीले। सप्तकोशी यहाँ हेर्नुहोस् है त, तपाईँहरूलाई चाहिँ सप्तकोशीका सहायक 7 नदी, त्यसपछि कर्णाली के अरे गण्डकी नदीका सहायक 7 नदी, त्यसै गरी चाहिँ कर्णाली नदीका सहायक 7वटा नदी भनेर पनि याद गर्नु पर्दैन। यही भिडियोले तपाईँहरूलाई एकदमै काम दिन्छ। यहाँ हेर्नु, सप्तकोशीका 7 सहायक नदी यहाँ हेर्नुहोस् है त। अब यसमा हामी 7वटा आउने भयो, सहायक 7वटा नदी भने जस्तै यसको नाम छ तअदुली तासुई, यो पूर्वदेखि पश्चिम छ है। तअदुली तासुई, यो चाहिँ पटक पटक यहाँहरूले भन्नुभयो भने आफै आउँछ तअदुली तासुई। अब तबाट एक नम्बरमा तमोर, तबाट तमोर, तबाट तमोर, दुई नम्बरमा अबाट अरुण, जुन चाहिँ महापर्व भनेर पनि चिनिन्छ, अग्लो स्थानमा बाट आएको नदी हो जुन नेपालकै अरुण नदी। दुबाट दुधकोशी, दुबाट दुधकोशी, हेर्नुहोस् है त, दुबाट दुधकोशी। 4 लिबाट लिखु, लिबाट लिखु। त्यसपछि 5 नम्बरमा ताबाट तामाकोशी, अनि 6 नम्बरमा सुबाट सुनकोशी, सुबाट सुनकोशी, त्यसै गरी ईबाट इन्द्रवती, सातौँ नम्बरको ईबाट इन्द्रवती। ल हेर्नुहोस् त, तदुली तासुई, तमोर अबाट अरुण, दुबाट दुधकोशी, लिबाट लिखु, ताबाट तामाकोशी, सुबाट सुनकोशी र ईबाट इन्द्रवती। त्यसै गरी अब यहाँहरूलाई मैले यो भ्याइसकेँ, एकचोटि यहाँहरू चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ। तदुली तासुई सप्तकोशीका पूर्वदेखि पश्चिममा क्रमशः नदीका नाम। त्यसै गरी अब मैले यसलाई मेट्छु है त। हामीले यसलाई मेटेपछि अब यसैमा फेरि म सप्तगण्डकी, जुन नेपालको सबभन्दा गहिरो नदी चाहिँ सप्तगण्डकी गण्डकी नदी पर्छ, जुन चाहिँ के अरे सप्तगण्डकी है त, सप्तगण्डकी। अब सप्तगण्डकीका पनि 7वटा नदी भयो है, 7 नदी सहायक नदीहरू।
अब यहाँ सुन्नुहोस्, यसको चाहिँ त्रिबुध ममासेका, यो पूर्वदेखि पश्चिमसम्म है त, त्रिबुध ममासेका, त्रिबुध ममासेका। अब यहाँ त्रिबाट एक नम्बरमा त्रिशुली। अघि हामी सातवटा चाहिँ हाम्रोमा आइसक्यौँ। सातवटा भन्नुको अर्थ चाहिँ सप्त कोशीका सात सहायक नदी, पहिलो स्तरका नदी। त्रिबाट त्रिशुली, त्रिबाट त्रिशुली, भूबाट बुढी गण्डकी, भूबाट बुढी गण्डकी। 3 नम्बरमा रहेको छ द, दबाट दरौदी, दबाट दरौदी, दबाट दरौदी। नम्बर 4मा मबाट मर्स्याङदी, मबाट मर्स्याङदी, मबाट मर्स्याङदी। त्यसै गरी 5 नम्बरमा माबाट मादी, माबाट मादी। 6 नम्बरमा सेबाट सेती, जुन चाहिँ पोखरामा छ सेती। त्यसपछि काबाट कालीगण्डकी, काबाट कालीगण्डकी। ल हेर्नुहोस् त, यसरी चाहिँ कालीगण्डकी, त्रिबुध ममासेका, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, मादी, सेती र कालीगण्डकी। हामीसँग पहिलेको 7 र अहिलेको 7 गरेर कति भयो? 14 भइसक्यो। ल एकचोटि स्क्रिनसट लिनलाई चाहिँ यहाँहरूले चाहिँ यो जान्न आवश्यक यहाँहरूले मान्नुहुन्छ भने, ठान्नुहुन्छ भने। र अब म चाहिँ यसमा फेरि सप्त कर्णाली, यो पनि पूर्वदेखि पश्चिमसम्म है सर्लक्क। तपाईँहरूलाई यहाँ चाहिँ एउटै भिडियोबाट दुईवटा ज्ञान चाहिँ मिल्ने भयो। जुन चाहिँ पहिले मैले के अरे पूर्वदेखि पश्चिमसम्मका तिनवटा जुन सप्त कोशी, सप्त के अरे गण्डकी र सप्त कर्णाली, यो चाहिँ म सिकाउँदैछु। अब सप्त कर्णालीको पालो है। सप्त कर्णालीमा पनि सातवटै हुने हो होइन? सात सहायक, सात सहायक नदी। यसमा चाहिँ यसको सूत्र चाहिँ साठो तिमुहु बुसे भनेर सम्झिने हुन्छ अथवा सानो ठुलो भनेर सम्झिने हुन्छ। साठो साठो तिमुहु बुसे। अब यहाँ मैले भन्दै गर्दाखेरि यहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, तर सानो ठुलो भनेर याद गर्ने भयो, तिमुहु बुढी सेती भनेर गर्ने भयो है। साबाट सानो सानो भेरी, जसलाई चाहिँ उत्तर गङ्गा भनेर पनि चिनिन्छ। ठुबाट ठुलो भेरी, ठुबाट ठुलो भेरी। त्यसै गरी तीबाट तिला नदी, जुन चाहिँ हुम्लामा पर्छ, हुम्ला चाहिँ तिला नदीको किनारमा पर्छ भनेर हामी पढेका थियौँ, तिला। त्यसै गरी 4 नम्बरमा चाहिँ मुगु कर्णाली, अनि मुगु कर्णाली, हुबाट हुम्ला कर्णाली, हुबाट हुम्ला कर्णाली। त्यसै गरी मैले मिस्टेक भनेको क्या, हुम्ला होइन जुम्ला होइन, तिला नदीको किनारमा। यहाँहरूले सच्याइदिनु होला त्यसमा। 6 नम्बरमा त्यसपछि 6 नम्बरमा चाहिँ बु भनेको बुढीगङ्गा, 7 नम्बरमा से भनेको सेती गङ्गा है त। हामीसँग 21वटा भइसके। साठु तिमुहु बुसे, साबाट सानो भेरी, ठुबाट ठुलो भेरी, तीबाट तिला, मुबाट मुह कर्णाली, हुबाट हुम्ला कर्णाली, बुबाट बुढीगङ्गा, सेबाट सेती गङ्गा। हामीसँग 7वटा फेरि आइसकेको छ र 21वटा भयो। र अन्तिममा चाहिँ महाकाली नदी। मैले यसलाई मेट्न चाहेन, यहाँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ आवश्यकता परेमा। र यहाँनिर म लेख्न चाहेँ यो टोटल चाहिँ अब 22औं नम्बरको चाहिँ के हो त? महाकाली नदी है त। महाकाली नदी पनि तेस्रो स्तरको, पहिलो स्तरको नदी है त। टोटल 22वटा तेस्रो स्तरका नेपालका नदीहरूलाई यहाँहरू समक्ष मैले राखेँ। कस्तो लाग्यो यहाँहरूलाई? केही कमी कमजोरी भए भिडियोमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अवश्य पनि त्यसमा मैले सुधारमा ल्याउनेछु। र केही मैले कमी कमजोरी भिडियो गराउँदै गर्दाखेरि कहिलेकाहीँ झ्याप्प कन्फ्युज हुन्छ, धेरै कुराहरू पढिएको हुन्छ, अचानक एउटा दिमागले अर्को क्लिक गरिदिन्छ, त्यति बेला पनि अलिकति मान्छे झुक्किने खालको चाहिँ एउटा माहौल बन्छ। र पछि फेरि यो भिडियोलाई रिभाइज गरेर फेरि केही त्रुटि भयो म कमेन्टमा लेखिदिनेछु। तपाईँहरूले पनि आफ्नो केही त्रुटि भयो मलाई अवश्य सुझाव सल्लाहको रूपमा दिनुहोला। म चाहिँ एकदम तपाईँहरूको सुझाव सल्लाहलाई निकै मनन गरेर फेरि आफूलाई सुधार्नेछु भन्ने बाचाका साथ नयाँ फेरि अर्को भिडियो पनि यहाँहरू समक्ष ल्याउने बाचाका साथ यस भिडियोबाट म बिदा हुन चाहन्छु। कृपया यहाँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र चाहिँ साथीहरूमा पनि बाँडिदिनु होला। हस्त नमस्कार।